हेलो साथी हो, welcome back in my YouTube channel. मेरो च्यानलमा स्वागत छ है तपाईँहरूलाई। आज टिकाको दिन दसैँको उपलक्ष्यमा तपाईँले सानो एउटा ब्लग बनाउन गइरहेको छु। र ब्लग चाहिँ आज क्लियरिटी हुने, पुरा क्लियरिटी छैन जस्तो छ, आज पुरा कुहिरो लागिरहेछ। र तपाईँको गाउँतिर कस्तो भएछ? हाम्रोतिर एकदमै कुहिरो लागेको छ, बादल लागेको छ। र आजको विशेष ब्लगिङ मेरो टोलमा रहेको दृश्य देखाउनेछु। र हाम्रोतिर चाहिँ एकदमै धुम्म भएको छ, मैले देखाउन गइरहेको छु। ल मेरो च्यानलमा जोडिनु होला। आजको दसैँ कस्तो भयो त्यो पनि भन्नु होला। ल कहीँ नजानु होला, मेरो च्यानलमा जोडिनु होला। म मेरो गाउँको टोलको दृश्य देखाउनेछु है त। Let's go. हाम्रो टोलको शान्ति चोकको दृश्य एकदम आज सुनसान छ, हेर्नु नि दसैँ भरे केही देखिँदैन, एउटा दुइटा गाडी चलिरहेछ। Drone shot. अहिले चाहिँ अलिकति हाम्रो टोलमा क्लियरिटी भयो, अलिक सफा भइरहेछ अहिले चाहिँ। अघि एकदम धुम्म थियो। हाम्रो फिकल इलाम फिकल छेउमा भएको एउटा सन्ति टोल एकदमै यहाँनिर व्यस्त छ है, गाडीको व्यस्त, एकदम कुहिरो लागेको छ। यो चाहिँ हाम्रो विश्व होटल, विश्व होटल जुममा देखाइन्छ यहाँनिर विश्व होटल। तपाईँ इलाम फिकल घुम्न आउनु भएको छैन, आउनुभयो भने चाहिँ हाम्रो विश्व होटलमा आउनुहोस् है। एकदमै फुडिङ लजिङ एकदमै राम्रो छ। जहाँ चाहिँ लोकेसन चाहिँ हाम्रो जो फिकलदेखि 1.5 किलोमिटर होला, तर यहाँदेखि चाहिँ माथि कन्याम पनि त्यस्तै होला, 2 किलोमिटर जस्तो होला। एकदमै राम्रो होटल छ विश्व होटल। यहाँ आउनु होला तपाईँ पनि। पार्किङ पनि एकदम राम्रो छ, पार्किङ एकदमै ठुलो छ पार्किङ। यहाँ बसेर जानु होला, कन्याम घुम्नु जानु होला र अन्तु सूर्योदय घुम्नु जानु होला, एकदमै रमाइलो छ। यहाँ हाइवे छेउमा छ। तपाईँलाई पार्किङ पनि देखाइदिन्छु, यसको भित्र सबै कुरा देखाइदिन्छु तपाईँलाई। होटलको पार्किङ एकदमै राम्रो छ र तपाईँलाई यहाँ कन्ट्याक्ट नम्बर छोडिदिन्छु र यहाँको होटलको सम्पूर्ण म देखाइदिन्छु। मेरो च्यानलमा जोडिनु होला त। च्यानलको विश्व होटलको पार्किङ एकदमै राम्रो छ। यो इन्टरनेट हो, यहाँ पार्किङ हो, एकदमै ठुलो पार्किङ छ। यता पूर्वतर्फ यता चाहिँ तराईतर्फ हाइवे यो एकदमै। र यहाँ हेर्नुहोस् बाहिरपट्टि एकदमै एकदमै राम्रो देख्यो। हेर्नुहोस् है, विश्व होटलको एकदमै ठुलो यहाँनिर पार्किङ एकदमै राम्रो छ। हेर्नु न, पार्किङ एकदमै राम्रो छ। तपाईँहरू जहाँ रहे पनि कन्याम इलाम फिकल घुम्नु आउँदा कन्याम जाँदाखेरि यहाँ बस्नु होला। फुडिङ लजिङ एकदमै राम्रो छ, खानु बस्नुको एकदमै राम्रो छ। बाहिर गार्डन हो, हिटरसहित त्यो बाको हिटरसहित र तातो पानी सबै पाइन्छ यहाँनिर होटलमा। एकदमै तपाईँ जहाँ हुनुहुन्छ भने तपाईँ घुम्नु आयो भने यहाँ एकचोटि आउनु होला। फुडिङ लजिङ एकदमै राम्रो छ यहाँनिर। म तपाईँ बाहिरको पार्किङ कस्तो राम्रो छ, पार्किङ पनि राम्रो छ हेर्नुहोस्। यहाँ ठिक्क मिडियम पर्छ, यहाँबाट तपाईँहरू पारी जान सक्नुहुन्छ, दार्जिलिङ भयो, अन्तु सनराइज पनि जान सक्नुहुन्छ। म तपाईँलाई कन्ट्याक्ट छोडिदिन्छु, यहाँ आउनु होला साथीहरूले, ताप्लेजुङ साथीहरू जहाँ मेरो साथीहरूको जहाँ जहाँ हुनुहुन्छ यहाँ इलाम फिकल घुम्नु आउँदाखेरि कन्याम घुम्नु यहाँ आएर बस्नु होला। यहाँ एकदमै सुविधा छ, सकेसम्म सुविधा दिनेछ। र यहाँनिर भित्र गार्डन छ सानो सानो होटलभित्र। बाहिरको यहाँ चाहिँ यहाँ हाम्रो अनर हुनुहुन्न, अनर चाहिँ एकदम मैले अघि पनि भनेको छु, हाम्रो अनर चाहिँ आफन्त को दुःखद कार्यमा जानुभएको छ। म देखाउँछु, भित्रको देखाउँछु, भित्रको आउनु होला। जस्तो यहाँनिर तपाईँतिर त्यस्तै चिप एन्ड बेस्ट राम्रो सुविधा भएको रुम पनि राम्रो राम्रो छ यहाँनिर। यहाँ हो हाम्रो हल, एकदमै राम्रो छ हल। यहाँ मेरो सानो एउटा भाइ रहेछ, यहाँ सानो हाम्रो ओनरको सानो एउटा भाइ रहेछ। ल भाइ नमस्ते। हाम्रो होटलको ओनर है यहाँ चाहिँ फेरि। आज हाम्रो यहाँ एकदमै हाम्रो यहाँनिर दुःखदको कार्यमा जानुभएको छ, त्यसैले आज हामी यहाँ होटल उभाएको छ। यहाँ भित्र यस्तो छ हेर्नुहोस्, एकदमै राम्रो छ हेर्नुहोस्। इलाम जिल्लाको फिकलको छेउमा रहेको शान्ति टोलमा रहेको यो विश्व होटल एकदमै राम्रो छ। मैले सम्पूर्ण कुरा तपाईँलाई बताइदिएँ, रुमबाट पनि तपाईँ देखाइदिएँ। अब पर उतै न अब हुनुहुन्छ, यहाँ ग्रुप आउनु सक्नुहुन्छ। यहाँ अझ राम्रो छ हेर्नुहोस्, यति राम्रो कम्फर्टेबल छ रुम पनि, ब्युटिफुल छ, राम्रो छ, एकदम कम्फर्टेबल, सबै पाइने, हावापानी यहाँ एकदमै शीतल। यहाँ हाम्रो सानो एउटा बहिनीले चाहिँ ब्याट गर्दैछ है। यो चाहिँ हाम्रो ओनरको छोरी नि, फेरि ओनर चाहिँ जानुभयो, हाम्रो आज दुःखद कार्यमा जानुभएको छ, त्यसैले आज हाम्रो आज बन्द छ। यहाँबाट एकदम देखिन्छ, राम्रो दृश्य देखिन्छ हेर्नुहोस्। टाढो टाढोको अलिक कुहिरो लागेको छ। हाम्रो टोलमा चाहिँ यस्तै छ है, कुहिरो लागेको छ हेर्नुहोस् त। आज अलिक क्लियर भयो, क्लियरिटी भयो। यो त मैले अघि पनि देखाएको छु मैले। यहाँ एकजना बहिनीहरू छ, बहिनीहरू के भन्नुहुन्छ होटल भने भन्नु, यहाँ होटलको बारेमा भनिदिनु है ल। बहिनीको नाम के हो भन्नु, नाम के?
नमस्ते, मेरो नाम चाहिँ सलिना गुरुङ। अनि आज चाहिँ लाइक उयो मामाले टुर दिइरहनु भएको छ होटलको, विश्व होटलको। अनि हाम्रो होटल चाहिँ लाइक फ्यामिली फ्रेन्डली होटल हो। मोस्ट अफ लाइक टुरिस्ट जो चाहिँ ग्रुप टुरिस्टहरू आउनुहुन्छ उहाँहरू मोस्ट लाइक धेरै आइरहनु भएको हुन्छ। तर हामी सबैलाई welcome गर्छौँ। यहाँनिर खानाहरू पनि होइन, घरकै मान्छेहरूले बनाउनु भएको भएर खाना पनि घरकै स्वाद छ। So please visit our hotel, contact इन्फर्मेसन्सहरू राखिदिनुहुन्छ यता त।
visit गर्नु होला।
Thank you.
यहाँबाट
Happy Diwali and happy Dashain to everyone. हजुरहरू आफ्नो घरमा एकदम मजाले इन्जोय गरेर बस्नु होला दसैँ तिहार। Thank you.
विश्व होटलको दृश्य यो होटल। हेलो साथी हो, तपाईँ गाउँतिर कस्तो भयो दसैँ? हाम्रो चाहिँ एकदमै कुहिरो लागेको छ, एकदमै एकदमै धुम्म छ, बादल लागेको छ। र मेरो टोलको दृश्य देखाइहालेँ, एकदम धुम्म छ। र तपाईँ टोलको कस्तो छ आज, कस्तो कस्तो खालको मौसम भएर चाहिँ? हाम्रो चाहिँ मौसम एकदमै धुम्म छ। पछाडि हेर्नुहोस्, एकदमै कुहिरो लागेको छ हेर्नुहोस् त, एकदमै केही देखिँदैन। र मैले छोटो हेरेर दसैँको उपलक्ष्यमा छोटो हेरेर मेरो टोलको भिडियो बनाएँ र सम्पूर्ण गरेर देखाएँ। तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँले लाइक कमेन्ट सेयर गर्नुभएमा यस्तै प्रकारको नयाँ नयाँ मेरो भिडियो हेर्नु पाउनेछ। र यति भन्दा आजको मेरो छोटो ब्लगलाई यहीँ राख्नेछु र फेरि पनि दोस्रोचोटि यस्तै प्रकारको नयाँ नयाँ भिडियो लिएर आउनेछु। हवस् त, बाई। अब आउने बाँकी छ। ह्याप्पी दीपावली, दीपावली शुभकामना सबैलाई। बाई।